सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
सर आराम हुनुहुन्छ नि?
एकदम।
बोधराज सर, अब यति बेला ठ्याक्कै चाहिँ अब हर्कजी र बालेनजीको बिचमा के तारतम्य हुन लाग्यो हो? त्यो देखियो नि त सिनारियो त।
अहिले अब समयले अवस्थाले मागेको कुरा हो, यसलाई आजको दिनलाई मात्रै सीमित राखौँ।
आजको दिनलाई मात्रै?
त्यस पछाडि अब हर्क साम्पाङ भन्ने मान्छे चाहिँ उनी ढुङ्गा बोक्ने मान्छे हुन्।
हजुर हजुर हो।
उनी दिनभरि आफू दुःख गरेर कमाउँछन्, बानी खराब छ, बेलुका सिद्ध्याउँछन्,
बेलुका सिद्ध्याउँछन् उसो भए।
त्यो कुल्ली काम गर्ने मान्छेहरू अधिकांशहरूले दिनभरि कमाएको पैसा चाहिँ बेलुका सिद्ध्याउँछ क्या।
हजुर हजुर हो। तर हर्क बाघ भनेर निकाल्नु सिद्धान्त निकाल्नु भएको छ नि त उहाँले।
त्यो त भनिदिया त हो नि, नाम बाद हुनुलाई त कहाँ पुग्छ, चाहिन्छ कहिले चाहिन्छ भन्ने कुरो भएन। जब मैले जे पनि भनिहाल्ने एउटा नाम दिने जस्तो मलाई तपाईँले होइन राजनीतिक विश्लेषक भने जस्तो होइन भनिहाल्नु भयो नि त, राजनीतिक कुरा गरिहाल्यो भनिहाल्यो क्या।
हजुर हजुर हो।
त्यस्तै हो। विश्लेषक बन्नका लागि कति चाहिने होला, विद बन्नका लागि के के चाहिने होला होइन, कुन कुन कुराहरू यो हामीलाई मूल्याङ्कन छैन नि त।
हजुर हजुर।
सम्बोधन गर्ने शब्द भएन, राखिदिनु पऱ्यो। अब के राख्ने त भने अर्कवाद। कहाँबाट वाद अहिले सुरु हुन्छ? वाद भने के हो?
नाम
त्यसको मूल्याङ्कन अरे त्यो भन्न सजिलो भयो क्या।
तपाईँ मान्नुहुन्न उसो भए हर्कवादलाई? उसो भए
त्यो अब त्यो मैले पनि प्रतिपादन गरेको छु एउटा सिद्धान्त, बोधराजवाद।
के गर्नु भएको छ?
अब मेरो चाहिँ मेरोमा चाहिँ कोही पनि 100% यसको सपोर्टरहरू कहिले पनि घट्दैन, जहिले नै 100% हुन्छ।
बोधराजवाद। ए त्यो हुनुको सिद्धान्तको बेसिक आधारहरू होला नि त के?
आधार छ त्यो भएको हुनाले म एक्लै छु, कसरी घट्छ? म जहिले पनि मान्छु, घट्छ कहिले सङ्ख्या?
सिद्धान्त हुनको लागि त निश्चित एउटा फलोवर्स पनि हुन जरुरी छ होइन?
हो हो। अनि के भयो, के छ र त्यो? केही छैन। त्यसको पर्याय के इम्प्लिमेन्ट हुनुपर्छ। अनि त्यो संस्कार त्यो सिस्टमभित्र अन्यहरूले पनि का फलोवर्सहरू त्यसलाई बोकेर हिँड्नुपर्छ।
हजुर हो।
अनि वाद बनाउने अर्काले हो, जो जिउँदो छ त्यसैले होइन।
ए वाद हुनको लागि मान्छे भनेपछि अब तपाईँको मृत्यु हुनु पर्यो
कि त त्यो फिलोसफी छ नि, यस्तो खाले फिलोसफी हुनु पर्यो, त्यो सबैको लागि इम्प्लिमेन्ट हुनु पर्यो, सबैका लागि।
सबैको लागि।
जस्तो लाग्दैन होइन, त्यो लागेको छ, राष्ट्रिय पार्टी भइ पनि सक्यो होइन, त्यो प्रयोग आउनुपर्छ।
समेट्दैन र राष्ट्रिय स्तरको पार्टी बनाउँछु भनेर अगाडि बढ्नु भएको छ नि त। हो हो।
आम जनताले जस्तो जडीबुटी भन्छौँ नि हामी, जडीबुटीको प्रयोग भइसकेको छ नि त, जोसुकैले प्रयोग गर्ने भन्छ नि, अब त्यसलाई जडीबुटीको रूपमा लिइन्छ।
हजुर हो।
त्यस्तै हो राजनैतिक रूपमा नि वाद बन्नका लागि जडीबुटी
तर उपसभामुखको लागि बालेनजीले यतिखेर तपाईँको चाहिँ अन्य पार्टीहरू राप्रपा लगायत अन्य पार्टीले नचुनेर हर्कजीलाई नै चुन्नुभयो नि।
त्यस्तो होइन। कि त काङ्ग्रेसलाई दिनु पर्थ्यो, काङ्ग्रेसले माग्न आएन, त्यस पछाडि गएर अरू माग्दै थिए, तिनीहरूलाई दिँदाखेरि अप्ठ्यारो हुन्थ्यो, जोड घटाउ हिसाब गर्यो, दिनै पर्ने भए पछाडि उसले दिने नै भए पछाडि तपाईँ हामी कहिलेकाहीँ बाहिर निस्किन्छौँ नि त, र त्यो कहिलेकाहीँ दिनु पऱ्यो भने भिख माग्ने नै देख्यो भने पनि हट्टाकट्टालाई दिनुभन्दा अलिक त्यो दिनदुखी नै देख्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ दिनु मन लाग्छ नि त।
माओवादी चम्किया थियो फेरि दिन मन लागेर दिएको। ए त्यसो भनेपछि उहाँहरूको बिचमा दोस्ती भएको, माया प्रेम भएको त्यो झाँगिएर दिएको होइन उसो भए।
यो केही पनि होइन, अहिले न हर्कले उपसभामुख मागे हो होइन, न बालले दिनै माया गरेर दिएको, त्यसलाई भन्न त अब हिजो I love you भनेर भनेको थियो होइन, गरे अनि त्यो देखायो वान साइडेड मात्रै होइन रहेछ, यो त टु साइडेड के अरे त्यो पूर्ण रूपले डाई हटै लभर रहेछ भनेर भन्दै हुन्छ हर्क साम्पाङले चाहिँ होइन।
ए बालेनले दिएको हो, माया गरेर दिएको हो। I love you भन्नु यतिखेर गिफ्टै रुबी शाह चाहिँ गिफ्टको रूपमा दिए भने। हजुर
उनी माग्न पनि हिँडेको थिएन हिजो अस्ति, माग्न त माग्न तर चन्दा माग्न हिँडेको थियो पुल हाल्छु भनेर होइन, चन्दा मागेर त्यो पनि गर्नु हुँदैन। म चाहिँ मान्दिनँ त्यो भने।
चन्दा मागेर पुल हाल्ने भन्नुभयो नि त, यो अभियान होइन र भने
सुन्नुहोस् न, मैले आफै पनि आजभन्दा 19 वर्ष अगाडि चन्दै उठाएर पुल बनाएको छु, तर मेरै गाउँ जानेमा होइन त्यो बनाएको छु।
कुन ठाउँमा?
म हर्क साम्पाङले त्यो चन्दा उठाएर पुल बनाउँछु भनेको कुराको त्यसको पक्षमा छैन म।
तपाईँ पक्षमा हुनुहुन्न उसो भए।
त्यो मलाई त्यो गर्न म त राज्यले गर्न दिनु हुँदैन भन्छु म। चन्दा उठाएर मैले त त्यो आशिका तामाङले कपडा बाँड्दै गर्दाखेरि रोक भन्ने मान्छे हो म।
उहाँले त च्यालेन्ज गर्नु, जसले मलाई शङ्का गरेको छ
अहिले पनि म भन्छु त्यो इन्द्रेणी कार्यक्रमबाट कृष्ण कटेलले गरिरहेका काम जुन छ नि त्यो सरकारले हस्तक्षेप गर्नुपर्छ, रोक्नुपर्छ।
कृष्ण कडेल, ए अभियन्तै हुनु हुँदैन, अभियान चलाउनु हुँदैन भने तपाईँको पक्ष हो?
होइन, त्यो होइन, मैले त्यो अर्थले भनेको होइन। जस्तो आशिकाले लिएर गएर गरिब जनताले फाटेका लुगा लाएर स्कुल पढ्दै गरे जुन दृश्य तपाईँले देख्नुभयो नि,
हजुर हो।
त्यसको ती नानी बाबुहरूलाई पौष्टिक आहार र न्यानो कपडा दिने जिम्मेवारी होइन, घाँस बाँस कपासको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर संविधानमा लेखेर आशिकाले लुगा किनेर लाने,
ए त्यो मिलेन उसो भए।
आशिकाले लुगा किनेर लाने, त्यो देखे पछाडि आशिकालाई बरु पुरस्कृत गर्ने, हाम्रा आँखा पुगेको थिएन तिमीले देखाइदियौ भन्ने, आफूले गएर किनेर दिनुपर्छ। होइन, जिम्मेवारी लिनुपर्छ नि त।
सरकारले त्यो जिम्मेवारी लिनु पर्यो सरकारले।
त्यो आशिकाले कतिजनालाई दिने, कति चन्दा उठाएर दिने, कहाँसम्म गएर दिने, कतिपटक दिने, आशिकाले सक्ने कुरो हो।
तर त्यसो गर्दा गर्दै आशिकाजी पनि त अहिले बनिसक्नुभयो त।
एक सुन्नुहोस् न, हो त्यस्तै भएको हुनाले अहिले सदना ना होइन, सदनको लागि उपयुक्त अनुपयुक्त पात्र पनि त सदन छिरो नि त। अब
उहाँलाई अनुपयुक्त कुन दिन ताल पर्यो भने बोधराज सर तपाईँ हेर्दा हेर्दै मन्त्री बन्न नि बेर लाउँदैन
ताली पड्काउने हो, ताली पड्काउने। यो देशमा दे दिया बन्दुक हो गए हल्ला,
है।
त्यो त कति हुन्छन् हुन्छन् नि, त्यो एउटा मात्रैको कुरा नगर्नुहोस् न मलाई। दे दिया बन्दुक हो गई हल्ला, हल्लर भइहाल्यो भने त्यो त अब टिकट दिइहाले, गाउँले छोराले भोट हालिदिइहाले, भयो त सांसद, सकियो।
ए बन्दुक दिने बित्तिकै हलदार भयो सर। तपाईँले यतिखेर भनेपछि बालनजीको नि कटाक्ष गर्दै हुनुहुन्छ। अब दुईजना तपाईँको नयाँ भर्खर मात्रै तपाईँको उद्योग मन्त्री र श्रम मन्त्री नयाँ नियुक्ति गर्नु भएको छ, उहाँको आफ्नै गाउँले हुँदो रहेछ।
है एकदम म जम्मैलाई भन्ने नि होइन, जोसुकै भयो भने त्यो एउटा कुरो मन्त्री नियुक्ति गर्दै गर्दाखेरिका चाहिँ संसदहरूबाट गरे, संसदबाट गरिसके पछाडि चाहिँ त्यो रासोपाले जोसुकैलाई त्यो हामीलाई मतलब छैन, त्यो मलाई किन दिस् भनेर भन्दैन मैले।
हजुर, तर कारवाही गरेको त तपाईँ मान्नुहुन्छ होला नि त।
है सुन्नुहोस् न, कारवाही गरेको ठिक छ, कारवाहीको औचित्यपूर्ण भनिसके पछाडि होइन, उनले श्रीमतीका निम्ति गरे भने पछाडि म मान्छु, त्यो एकदम सही हो, किनभने अर्कोले पनि नातावाद कृपावादमा नजाओस्।
एकदम हो।
सँगसँगै म के पनि भन्छु भनेदेखि हिजो मन्त्रीबाट छुटेर जाँदै गर्दाखेरि अर्को मन्त्रीको श्रीमती वा अर्को मन्त्रीको श्रीमान यो देशको लागि क्यापेबल छ भने कम्तीमा उनलाई कुनै जिम्मेवारी दिनुभन्दा अगाडि यस्तो खाले मान्छे छ, फरक यति हो, ऊ हाम्रो आफन्त हो, पहिला भनिदिने नि, उसको क्षमता जम्मै भन्ने नि।
हजुर,
अनि त्यो मान्छे राज्यको लागि जरुरत छ भने आउनु नपाउने हो र?
पाइयो, क्षमता छ भने त पाइयो नि, किन नपाइनु हो?
होइन, पाइयो नि। तर हिजोको दिन श्रम राज्य मन्त्रीको श्रीमती मात्रै त्यो पोस्टको लागि उपयुक्त हो र?
पक्कै पनि होइन।
अरू दुई चारजना मध्ये उनको यति छ, उनको यति छ, यो मान्छे मध्ये अब फलानाको चाहिँ हामीलाई राम्रो लाग्यो, तर उहाँ चाहिँ हाम्रो मन्त्रीज्यूकै श्रीमती हुनुहुन्छ भने भए जनता छोराले प्रश्न उठाउनु पाउँथ्यो होइन?
पक्कै पनि पाउँदैन थियो।
अब अहिले त के भयो, उनीभन्दा क्षमतावान अरू छन् भने एउटै परिवारका मान्छेलाई लाभको पद किन दिनु?
त्यही त नि।
यो प्रश्नको लागि त त्यो सही छ,
जे गर्नु भएको छ त्यो तपाईँले मान्न तयार हुनुहुन्छ।
तर उनको श्रीमतीको क्षमता पनि त होला नि। क्षमता छ भने पहिला भन्नु पर्यो क्या, आफ्नो पद भएको हुनाले।
हजुर,
अरूलाई भयो त छनौट गरे भयो,
तर उहाँले पनि बिचरा चाहिँ अब स्पष्टीकरण मलाई दिन पाइएन, मौकै पाइएन।
ए त्यो त जम्मै दिन्छन्, त्यो त छैन न, सबैले भन्ने नि त्यही त हो नि। मैले नि घुर्क्याए भएन भने रासोपाले यस्तो उठ्दिया भएर जितिने रहेछ, किन मलाई टिकट नदिया भने भएन?
पाइयो पाइयो पाइयो।
पाएन। मैले टिकट लिएर गएको भए काभ्रेबाट घन्टीबाट जित्ने मान्छे त्यसको बिजोग हुँदैन थियो होइन? मलाई टिकट दिए भए जस्तो बदन भण्डारी भन्ने काभ्रेकोलाई दिएपछि पार्टीमा सङ्घर्ष गरेको, हिजो चुनाव लडेको, हिजो गोजीको खर्च गरेको, उसले दोहोऱ्या जित्ने बेला चाहिँ टिकट नपाए पछाडि घुर्क्याएर हिँडेको दिनेश घुमाइया पनि त काभ्रेमा छन् नि त, छैनन् र?
हजुर,
मान्छेलाई रिस उठ्छ त।
एकदम।
उठो भने पछाडि दिनेशको ठाउँमा ठिक छ, बदनको ठाउँमा ठिक छ, बोधराजको ठाउँमा ठिक छ।
अलिकति तपाईँको दार्चुलामै मैले कुराकानी गरेँ। हर्कजीले के भन्नुभएको छ, जसले मलाई कटाक्ष गर्नुहुन्छ, यसको अभियानको विरोध गर्नुहुन्छ, उहाँलाई यहाँ दार्चुलामा आउनुहोस्, सबै कुराहरू हेर्नुहोस् भन्नुभएको छ। यतिखेर तपाईँले कटाक्ष गरिराख्दा तपाईँ पनि दार्चुला गएर अर्को पुल बनाउन रेडी हुनुहुन्छ?
म भन्दिनँ, त्यस्तो भन्दिनँ। त्यो भनिसके पछाडि हर्क साम्पाङ अब हाम्रो पार्लियामेन्टको सदस्य हो, उसले वस्तुस्थिति लिएर आएर यो पटक बजेट कटौती गरेर हुन्छ वा फास्ट ट्र्याकमा त्यसको डिजाइन गरेर हुन्छ, त्यहाँ तुरुन्त यसै साल राज्यले पुलको लागि बजेट विनियोजन गरियोस् भनेर यहाँ आएर कराउनु पर्थ्यो, दबाब दियो, त्यहाँ आएर सदना कुरो राख्नु पर्थ्यो, न कि जनता गाउँले छोरा छ पैसा उठाएर हिँड्ने, गाउँले छोरा छ अर्काले चन्दा दियो भने पुरै देश बनाइदिन्छु त म
हजुर, त्यसको लागि दबाब दिनु पर्थ्यो। होइन, तपाईँ यसो भन्दै गर्दा,
होइन? मलाई जम्मले विदेशबाट जम्मले चन्दा दिन्छन् भनेदेखि त म तपाईँहरू सबैलाई यो नेपालमा जब 3 करोड मान्छे होइन, सबैलाई 1-1 लाख रुपियाँ बाँडिदिन्छु नि, तर बाँड्न पुग्ने गरी चाहिँ मलाई बिल गेट्सले पैसा दिनु पर्यो।
तपाईँले यसो भन्दै गर्दा हर्कजीले ल बोधराजजी तपाईँ पनि स्टन्ट गरेर एउटा बनाउनुहोस् न भन्नु होला नि फेरि।
त्यस्तो म आफू बनाइसकेका पनि मान्छे हुँ र म त्यसको घोर निन्दा र भर्सना पनि गर्छु।
के कुरा चित्त बुझेन तपाईँ? आखिर विकास त जनताले पायो नि त नि, होइन र?
हुँदैन, दिनु हुँदैन, हुँदैन। यस्ता त्यो पपुलिस्ट हुने कामहरू व्यक्तिहरूलाई दिए पछाडि जनताको सेन्टिमेन्ट बिग्रिन्छ। जनताको सेन्टिमेन्ट बिगारेर कुनै दिन अहिले त हर्क साम्पाङ गलत नहोलान्, आशिका सुन्नु न सुन्नु, स्टन्ट गर्नु लाग्यो भने हर्क साम्पाङ गलत नहोलान्, आशिका तामाङ गलत नहोलान्, कृष्ण कँडेल गलत नहोलान्, तर कुनै दिन गलत पात्रले यसै गरी जनताको सेन्टिमेन्टभित्र खेलेर जेलेन्स्की जन्मियो भने त्यो दिन बिहोर्ने चाहिँ कसले?
ए पपुलिस्टको लागि स्टन्ट भन्न खोज्नु भएको तपाईँले यतिखेर।
बिहोर्ने कसले?
नेपाली जनताले नै हो नि तपाईँको अहिलेसम्म भएको चाहिँ हो।
अनि त्यो आपद पर्दैन। त्यसकारण राज्यले पहिले हेर्नु पर्दैन। जस्तो हिजो अहिले आएर सुन्नु सुन्नु हो, अब त्यो दिन गएर त्यहाँ चन्दा हाल्ने मान्छेहरू अप्ठ्यारा पऱ्यो कि परेन?
हजुर हो। धुर्म सुन्तलीकै कुराकानी गरौँ तपाईँको। पक्कै पनि।
अनि धुर्म सुन्तलीले कम्तीमा हप्ताको एक रात एक घन्टा भने पनि त तपाईँलाई हामीलाई ह्याप्पिनेस दिन्थे नि त, हँसाएर बस्थे नि त। त्यो हँसाउने पात्र खोइ
अहिले अमेरिकाबाट दिइराख्नु भएको छ नि बुधराजी।
हो? सुन्नुहोस् होइन, त्यो अहिले उनीहरू त अमेरिका पुगे भाँसिए, यहाँ बदनाम भयो होइन, यहाँ तपाईँ हामीले पाएनौँ। यस्ता कुराहरू के हुन्छ भने राज्यले गर्दै गर्दाखेरिका यी कार्यहरू जुन जिम्मेवारी राज्यले लिनुपर्छ। हिजो त्यो शेरचन्द ओलीहरूले यो देशमा अमेरिकाले युथ काउन्सिल भन्ने चलाएको छ भन्ने कुराको जानकारी यिनीहरूलाई थियो कि थिएन रे?
पक्कै थियो।
थिएन भनेदेखि यी गदाहरूलाई किन हामीले नेता भन्ने? थिएन भने त गधा भने भयो नि त, तलब खाने चासो नराख्ने गधा भने भयो होइन, यिनीहरूलाई मान्छे भन्नु त पर्दैन। एक होइन हो, पर्दैन नि।
तपाईँकै शब्दमा भन्दाखेरि त हुनसक्छ हो।
यदि उनीहरूलाई थाहा थियो भने फेरि डबल गधा भन्नुहोस्,
डबल गधा पनि हुने भयो,
भन्नु परेन। किनभने देशभित्र त्यसरी गइरहेको छ भने त्यसको नियन्त्रण गर्न पर्ने काम कसको जिम्मेवारी, कसको?
पक्कै पनि हुन्थ्यो हो।
त्यतिखेर जिम्मेवार पदमा बसेका मान्छेको होइन।
खै यतिखेर तपाईँको भूमिका फेरिएको नयाँ कलाकार आएको भनिन्छ नि।
हेर्नुहोस् है, हो अब त्यसले गर्दाखेरि परिणाम के भयो? ल भोलि बिहान बालेन सरकारबाट तपाईँलाई र हामीलाई हिजोका यी फटाहरू जसलाई फालियो उनीहरूको भन्दा सुख शान्ति बढी दिए भने अथवा देश लयमा हिँड्यो भने त्यो त हामीहरूको लागि त साह्रै राम्रो काम भयो, साह्रै राम्रो भयो नि।
त्यो त हामी सराहनीय मानिहाल्छौँ।
हामीलाई सिंहदरबार जलेर हामीलाई त्यति पिर भएन नि, होइन?
हजुर हो।
पीडा त हाम्रो भुइँचालोले धरेर पनि लडाइदियो नि त, त्यो पनि त हाम्रो आर्कोलोजी नै हो नि त, त्यो पनि त हाम्रो धरोहर नै हो नि त।
तर पछिल्लो समय तपाईँको ऋण लिएको छ नि हो, अनुदान ल्याएको छ नि हो।
तर सुन्नु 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 बिचा प्याट कहाँबाट कहाँ पुग्नुहुन्छ हौ तपाईँ? के सोचेर पढ्नुहुन्छ? एउटा कुरा गरिरहेको छ त होइन।
ल ठिक छ, हुन्छ, कन्टिन्यू गर्नुहोस् न, केही छैन।
अब सुन्नुहोस्, धरहरा ढल्दै गर्दाखेरि त्यो पनि त हाम्रो आर्कोलोजी हो नि, त्यो पनि हाम्रो प्राणभन्दा प्यारो चिज हो नि त, त्यो पनि हाम्रो पुरातात्विक हो नि त।
हो हजुर।
त्यसै गरी सिंहदरबार पनि पुरातात्विक हो नि त। तर सिंहदरबार जल्दै गरेको ठाउँबाट उपलब्धि आएन भने सिंहदरबार पनि जल्नु, उपलब्धि नपाउनु होइन, धन पनि नष्ट, धर्म पनि नष्ट, त्यो हुनु भएन।
त्यही त।
धन नि धर्म दुईतिर नाश हुनु भएन। क्षतिभन्दा बढी हामीलाई उपलब्धि आउनु पर्यो।
हजुर।
बाको जग्गा बेचेर भए पनि काठमाडौँमा घडेर आउनु पर्यो नि त, गाउँ बसेको ठाउँबाट घरै गर्नु पर्यो नि त, सुख पनि पाउनु पर्यो नि त।
देख्नुहुन्छ, सम्मान देख्नुहुन्छ तपाईँले।
हो, सुख दिएनन् भनेदेखि त हामी मान्दैनौँ यिनलाई, यिनलाई पनि मान्दैनौँ नि त फेरि। तर सुख त दिनुपर्छ।
त्यसो गर्दा नेपालीलाई ढिला हुँदैन नेपालीलाई?
एक अब ढिला हुन्छ त त्यो के नि त। अब तपाईँको भाग्य लेख्या भन्दा समयभन्दा पहिले र भाग्यभन्दा बढी कसले पनि पाउँदैन भनेको छ।
त्यो त ट्रायलको रूपमा बालेनजीलाई दिने, भोलि बोधराजजीलाई दिने, भोलि आइबिसीलाई दिने।
अब त्यसरी जानु पर्यो नि त। ट्रायल गरेर बस्ने भन्ने होइन नि त। अहिले तपाईँको बालेन र रविको यो रासोपा सरकारलाई हामीले काम गरेन भने खबरदारी गर्ने हो। यो सरकार फेल होस् भनेर हामीले चाहना राख्नु हुँदैन।
काम त गर्नुभयो तर कच्चो काम गर्दै हुनुहुन्छ, कच्चो काम गर्दै हुनुहुन्छ यतिखेर।
सुन्नु सुन्नु, तपाईँले र मैले चाहिँ यिनीहरूलाई जानकारी राख्नु हुँदैन के यिनीहरू अप्ठ्यारा पराउनु, यिनीहरूले गर्न नसक्नु भनेर राख्नु हुँदैन। त्यसको कामना गर्नलाई हामीले छुट्टै समूह छुट्याइदिएको छ। त्यो शेरचन्द ओलीहरूको ग्याङ अर्थात् काङ्ग्रेस, एमाले, माओवादी, त्यो होइन, त्यो पुराना दलहरूलाई हामीले छुट्याइदिएको छ।
हजुर हो।
अब यी बिग्रेदेखि खान पाइन्थ्यो भनेर आश गर्ने तिनै हुन्। तिनले जेसुकै भनौँ उनीहरूको आफ्नो स्वार्थका निम्ति भने, तर तपाईँको र मेरो स्वार्थ त यो सरकार सफल भएकोमा छ, यो सरकारले राम्रो गरेकोमा छ। अब तपाईँले र मैले सरकार खोलेर म आफै प्रधानमन्त्री हुने भएँ भने पनि अर्को चुनावसँग कुर्नु पर्ला, मेरो सङ्गठन ठुलो हुनु पर्ला, रासोपाको जतिकै भोट ल्याउनु पर्ला, अनि म प्रधानमन्त्री बने पछाडि बन्या भोलिपल्टै त हुँदैन, फेरि बन्या भोलिपल्टै तलब आउने त मलाई होला, तर जनतालाई सुख दिनलाई त फेरि 5 वर्ष लाग्छ नि त।
सर एकदम टाइम त लाग्छ।
भने पछाडि अब 10 वर्ष जनताले सुख पाउने दिन किन कुर्ने? यिनले गरेर त 4 वर्षमा पाइन्छ त। त्यसकारण यिनीहरूसँगै आश गर्नुपर्छ।
तपाईँले त्यसो भन्दै गर्दा 20 दिनमा 10 जना पक्राउ पर्नुभयो, 5 जना छुटिसक्नुभयो, के भन्नुहुन्छ यसलाई?
छुट्छन्, जति पक्राउ पर्छन् सबै छुट्छन्। त्यो सिद्धान्तै त्यही हो।
उसो भए कार्की आयोग तपाईँको यतिखेर प्रतिवेदन के यो बेकार हो?
परेन, तपाईँले त्यसलाई भन्नु त्यो बेकार होइन। बेकार थियो भनेदेखि ओलीलाई कठा घरसम्म पुऱ्यायो कि पुऱ्याएन?
किन कारबाही त भएन नि? कहाँ पुरा कठाघर तपाईँको हस्पिटलमा बसेर आएको होइन भने
ए के कुरा गर्नुहुन्छ तपाईँ? हस्पिटल बसे नि जेसुकै गरे पनि त्यो प्रक्रिया कहाँसम्मको? अदालतसम्म पुग्यो होइन?
भोलि तपाईँ हामीले पनि अपराध गर्यो भने हस्पिटल जान पाइयो?
अदालत गयो पुगेन? हो, जान्छ, पाइयो। अब अदालत भने तपाईँ कानुनी राज्यलाई मान्नुहुन्छ भने अदालतले तपाईँले आफ्नो होल बडी टेस्ट गर्दा पैसा त 12,000 खर्च हुन्छ नि त, 15,000, एउटा पनि रोग देखेन, अब रुँदै हिँड्ने, बेकार 12,000 खर्च भयो भनेर तपाईँ ढुक्कले बस्ने हो, मलाई रोग रहन्छ भनेर।
हुन्छ।
त्यसै गरी राजनीतिक व्यक्तिहरूलाई यिनीहरूलाई गल्तीको निम्ति कठाघरसम्म पुर्याउने हो। कठाघर पुग्दाखेरि क्लिन भेटिए, यिनीहरू दोषी देखिएनन् भने हामीले रोएर हिँड्नुपर्छ होइन?
तर तपाईँको चाहिँ न्यायाधीश जस्तो भइसकेको कार्कीले सिफारिस गरेको चिज त
तपाईँलाई सुन्नु न, सुन्नु न, सुन्नु, मेरा जिउ सुन्या जस्तो लाग्यो, त एकचोटि गएर चेकअप गर है, थाइरोइड भयो क्या भनिदियो मान्छेले। हो क्या अरे, मेरो त जिउ पनि अलिकति सुन्निया छ, राति निन्द्रा पनि लाग्दैन भने मैले, तर भोलिपल्ट जाँदाखेरि थाइरोइड भेटिएन, बेकार फसाइदियो मलाई भन्नुपर्छ
अब अरू केही न केही त भेटिएला नि त।
होइन? भेटियो भने त जागिहालिन्छ नि, रोग लाग्यो भने त खानु पर्यो त औषधि।
अरू ठुल्ठुलो क्यान्सरै छ तपाईँको, गिरिबन्धु छ, व्हाइट बडी छ, त्यसमा किन गएन आँखा भन्ने कुरा।
आउँछ आउँछ, के गर्नु छ? हो, अहिले त सुगर टेस्ट गरे हो के क्यान्सरको टेस्ट गरेको छैन, अहिले कान विज्ञानको हेरेको छैन।
सरसामान घर पठाउनु भयो,
आउँछ, जम्मै आउँछ, गिरिबन्धु आउँछ, ओम्नी आउँछ, हेप्नी आउँछ, कम्बोडिया आउँछ होइन, त्यस पछाडि गएर आठाना आउँछ, यति आउँछ होइन, अनि एनसेल आउँछ, कहाँ कहाँ थाहा छ त्यहीँ त्यहीँबाट आउँछ।
सरसामान घर पठाउनु भयो नि त।
सङ्गठित अपराध आउँछ, राज बज्राचार्यको घर कहाँबाट आयो त्यो पनि आउँछ, खोज्दै जाँदा भेटिन्छ।
द्वितीयको सरकारले के कुर्दैछ उसो भए, के कुर्दैछ?
डढिया नोट आउँछ, कुर्दै छैन, गर्दैछ, गर्न समय लाग्छ।
अब सरसामान घर पठाउनु
तपाईँलाई आज एउटा समात्य पछाडि यसैमा चित्त बुझाउनु न, तपाईँ आज तरकारी पसल जानुभयो, मन्डीमा जाउँ न, हिँड्नुहोस्, तपाईँलाई मनपर्ने तरकारीहरू कतिवटा आइटम पाइन्छ, सबै आइटम लिएर जाने भनेदेखि तपाईँलाई 2 हप्तालाई पुग्छ।
हो।
तर तपाईँलाई हरियो सागसब्जी 2 हप्तालाई तपाईँ लिएर गएर घर राख्नुहुन्छ, फ्रिज छैन भने।
तपाईँ कार्की आयोगलाई मान्नुहुन्छ भने तपाईँको चाहिँ अब एआइजी पक्राउ चाहिँ खापुङको खोइ, त्यहाँनिर टियुबीको खोइ, डिस्कार्डको छलफलको कुराहरू होला।
अब सुन्नुहोस्, अब कुन कुन आयो कुन कुन आएन, नआएकोलाई छलियो अथवा पालैसँग आएन भने हामीलाई प्रश्न उठाउँदै जाने हो, हामी उठाउँछौँ, हामी आफै उठाउँछौँ, तपाईँहरूले सोधिरहनै पर्दैन होइन।
नयाँलाई आउँदाखेरि त पुरानो त सबै छुट्ने भइसक्यो त, समस्या यहाँनिर भयो।
त्यो होइन, सुन, त्यो उठाउँछौँ, छुट छ त कस्तो जेल कहिले पनि मान्छेलाई सिद्ध्याउन लाने होइन, याद गर्नुहोस्। अदालत जम्मैलाई जाक्न लाने होइन, अदालत लिएर गएर उनीहरूको वस्तुस्थिति लिएर आएर कानुनी राज्यमा गलत भयो होला, चित्त बुझेन भन्न पाइयो, मान्नु पर्यो, तर अदालतसँग पुर्याउने काम हो सरकारको, कारवाही गरेर राख्ने प्रधानमन्त्रीको काम होइन, गृहमन्त्रीको काम होइन।
कम्तीमा तपाईँको पक्राउ गर्दाखेरि एउटा आधार त चाहिएला नि त, प्रमाण त चाहिएला नि त।
आधार नभएको भएदेखि सुन न, आधार नभएको भए प्रहरी बठा पुग्दैन थियो, प्रहरी बठा नपुगे भएदेखि अदालतले म्याद थप गर्दैन थियो।
म्याद थप गर्नुभयो, अन्तिममा प्रमाण पुगेन, अन्तिममा प्रमाण थुनामा राख्नलाई पुगेन,
म्याद थप गरिसके पछाडि है प्रमाण नपुगे होइन, त्यस्ता गफ नगर्नुहोस्, तपाईँ त बुझेर बोल्नुहोस् कानुनमा। अहिले मुद्दा फिर्ता ल्याए होइन,
तर थुन्ने आधार त देखिन नि त।
पूर्व उनलाई राखिएको थियो नि हिरासतमा 28 दिन राख्न पाउने, कसैलाई पनि 28 दिनभन्दा बढी, सुन्नु, सङ्गठित अपराधमा 60 दिनभन्दा बढी, अनि सम्पत्ति शुद्धिकरणको भ्रष्टाचारजन्य अपराधमा 90 दिनभन्दा बढी र अन्य हिसाबले सामान्यतया 28 दिनभन्दा बढी र पक्राउ पुर्जी नलिकन, अनुमति नलिकन पक्राउ गरेको मान्छेलाई 24 घन्टाभन्दा बढी हिरासतमा राखिन पाइने छैन।
90 दिन हो,
यो नेपालको कानुन हो, त्यो तपाईँलाई मलाई सबैलाई लागु हुन्छ।
हजुर,
अब 28 दिनभित्र जसरी पनि अदालत पुऱ्याइसक्नुपर्छ होइन। अनि अदालतको काम हो तारिकमा छोड्ने, धरौटीमा छोड्ने, सफाया दिएर कानुन लाग्दैन यिनीहरूलाई कारबाही नगर्नु भनेर छोड्ने, अनि अथवा यिनीहरूलाई छानबिनको लागि पूर्वपक्षमा पठाउनु। त्यो प्रमाण आधारहरूले जिम्मा दिन्छ न्यायालयलाई, त्यो काम न्यायालयले गर्छ न कि गृहमन्त्रीले गर्छ। गृहमन्त्रीको काम खराब हो भनेर प्रहरीको काम उजुर आए पछाडि छानबिन गर्ने, छानबिन गर्ने मात्रै हो नि त उसको काम। मान्छे पक्रेर ल्याउनु पर्ने छ भने पक्रेर लिएर आउने, लिएर गएर कहाँ जिम्मा लाउने? अदालतमा जिम्मा लाउने।
हजुर,
अदालत वा सरकारी वकिलको कार्यालयमा पुगे प्रमाण केस चलाउने, नपुगे प्रमाण घर पठाउने।
रिहाई गरिदिने।
सबैलाई त्यति हो, सबैलाई। अहिले उनीहरूलाई प्रक्रियागत रूपमा छोडियो त छोडिएन। भोलि गिरिबन्धुको केस आयो, गिरिबन्धुमा नियतवश र भ्रष्टाचार गरेका प्रमाणले भेट्यो भने गिरिबन्धु ओलीलाई थन्काउने हो उही। हेर्नुहोस्, तोक्रीमा
तपाईँले त्यसो भन्दै गर्दा पावरफुल मान्छेले बाहिर प्रमाण नष्ट गर्न सक्ने आधार दिन सक्नुहुन्छ तपाईँहरूले?
गरेछ भने गर हो, सक्यो त्यो। भ्रष्टाचार पनि गर्नु हुँदैन भनेको थियो, प्रमाण नष्ट गरेछ भने गर हो। अब सुन्नुहोस्, त्यो गर हो, भ्रष्टाचार गर्नु सुन्नु कस्तो भ्रष्टाचार गरेर चाहिँ हेर्नु पर्थ्यो कि पर्दैन थियो?
ए गऱ्यो उसो भए त्यो राज्यले हेर्नु पर्दैन उसो भए। त्यो बेलाको त तत्कालीन सरकारै थियो त, उहाँले सजाय त पाउनुभयो नि जनताबाट।
त्यो सुन्नु हो, त्यसले गर्यो होइन, त्यसले गर्यो होइन। अब भ्रष्टाचारको अहिले सिआइबीमा भएका फाइलहरू ओलीले च्यात्न सक्छन्? तपाईँ मलाई के भन्दै हुनुहुन्छ? कहिले पनि त्यो फाइलहरू तयार भइसके पछाडि प्रमाणहरू नष्ट गर्ने भनेर पदीय जिम्मेवारी तीभित्र भएको मान्छे रहेछ भने, प्रहरीभित्रै रहेछ भने त्यसमा नष्ट गर्ने ऊ रह्यो, होइन भने अहिले ओलीलाई समाउँदै गर्दा वा स्काउट खड्कालाई लिएर आएर जाग्दै गर्दा, स्काउट खड्कालाई पनि जागेको छ नि त होइन, त्यो जाग्दै गर्दा त्यो फाइल सुन्नु सुन्नु, त्यो फाइल त्यो कसले, सुदन गुरुङले बनाएको हो र?
यसका खड्का हो, हस्पिटलमा भिआइपी ठाउँमा जाग्नुभयो, पक्कै पनि होइन।
उनी त अस्ति आएका होइनन् गृह मन्त्रालयमा, तर प्रहरीसँग त त्यो फाइल थियो नि र भोलिपल्टै समाउन भ्याएको हो त सुदन गुरुङले मन्त्री हुने बित्तिकै, होइन? हो, यो कसले बनाएको फाइल? त्यो मन्त्रीसँग थियो भने शरणार्थी राणाको फाइल हो, न्यून भिजिबिलिटी नाम गरेको रमेश लेखक भन्ने 50 लाखले त्यो मन्त्रालयमा थियो भने आर्जुका घर लिएर गएर पैसा पोल्नुभन्दा अगाडि नै फाइल पोलिदिन्थ्यो होइन?
पैसा पोल्ने भन्नुभयो तपाईँ, त्यो त एआई भनिराख्नु भएको छ त।
होइन, यस्ता फेरि कस्ता शब्द पत्याएको तपाईँले?
बाहिरबाट तपाईँको विदेशबाट बसेर उहाँले विज्ञप्ति जारी गरिसक्नुभयो, बोलिसक्नु भएको।
त्यो फटा त जे पनि गर्छ, त्यो चोरा खन्ती राज्य दोहन गर्ने मान्छे जे पनि बोल्छ, पत्याउनुपर्छ।
अब दाई भाउजू यतिखेर हनुमान जस्तै मनाइराख्नु भएको छ बाहिर।
सुन्नु सुन्नु, तपाईँले पत्याउनुहुन्छ? तपाईँ त फोटो खिच्नलाई गएको हो नि मान्छे, डढिया नोट देखा हो नि त, हो।
हो, देखेको हो।
त्यो देखा हुनाले त्यो तपाईँहरूले खिचेका फोटाहरू म पनि हेर्न गएको, भिजिट गर्न गएको मान्छे भएको हुनाले त्यो फटा चोर डाका भने हो नि त। मैले त्यो उमेर बढी भएर भने हो। चोरले म चोर भन्दैन भन्ने उखान छ क्या हामी कहाँ, भने जस्तै त्यो फटा डाका राज्य दोहन गर्ने दोहनकारी मैले गरेको छैन त भन्छ त, गरेको थिएन भन्दै कसरी डढे नोट, डढ्या नोटा टुक्रा तपाईँले र मैले भेट्यौँ होइन?
हजुर हो,
एआई भने के आर्जुको आम्दानी भनेर हामीले देखे होइन?
हजुर हो। अब के विदेशबाट डिपोर्ट गरेर ल्याउने चान्सेस छ?
सुन्नुहोस् है, नआए आउँदैन भने चोर जुको गयो, हामीलाई त्यो मतलबको कुरो होइन। सरकारले सकेसम्म ल्याउँछ, यिनीहरूको अधिक पैसा भएर विदेशीले दिएन भने भिन्नै कुरो, यिनीहरूको मुद्दा चल्छ, मुद्दा जित्छन् हार्छन् अदालतको काम हो, हामी काहीँ केही भन्दैनौँ। सरकारले तिनलाई पक्रिने भनेर होइन पक्राउ पुर्जी जारी गरौँ, सरकारको काम पुरा अब होइन सकिया छैन।
सक्यो अब।
सरकारले पहिलो काम गर्यो, अब पक्रेर ल्याउने काम छ। पक्रेर लिएर आए पछाडि बढीमा कति दिन राख्न पायो इन्भेस्टिगेसनलाई? सम्पत्ति शुद्धिकरण भए पछाडि 90 दिन, म्याद थपी थपी त्यो नि अदालतसँग सोधी सोधी प्रमाण छ भने प्रमाणहरू जम्मै जुटिसकेको छ, फाइल रेडी छ भने भोलिपल्टै लिएर गएर अदालतलाई जिम्मा लगाइदिनु पायो।
90 दिन राख्न पायो। शङ्कर अग्रवाललाई त बेलैमा छोड्नुभयो होइन? पाइयो।
अनि अदालतले पूर्वपक्षमा पठायो भने लिएर गएर थुनेर राखिदिन्छ होइन?
हजुर हो,
अनि त्यस पछाडि त्यहाँबाट निस्किनलाई उसले मलाई अन्याय भयो भनौँ भने फेरि पुनरावेदन जान पाउँछ होइन?
पाइयो।
हो, यी प्रक्रिया जम्मै छन्, कानुनी प्रक्रिया र राज्य संयन्त्रका प्रक्रियाहरू जम्मै हुन्छन्। सरकारलाई हामीले त्यतिखेर मात्रै दोष दिने हो जतिखेर सरकारले आफूले गर्नुपर्ने काम गर्यो कि गरेन। सरकारले आफूले गर्ने काम भनेको लिएर गएर कठाघरसम्म पुऱ्यायो।
तपाईँले शेरचण्ड ओली हुँदै पर्दा अब चण्डको पालो कहिले आउँछ त?
अब अर्को कुरो, अर्को सुन्नुहोस्, अब अर्को कुरो सुन्नुहोस् है। यी सबै कुरो गर्दै गर्दाखेरि प्रहरीले पर्याप्त प्रमाणहरू लिएर गएन भने हामी प्रहरीमाथि प्रश्न चिन्ह उठाउने हो, तिमीहरूको इन्भेस्टिगेसन कस्तो? सरकारले होइन, प्रधानमन्त्रीले त बनाउने होइन नि त फाइल, प्रमाण जुटाएर भयो भने त प्रधानमन्त्रीले होइन नि त होइन, त्यो बारेमा छानबिन गर भनेर भन्ने मात्रै त हो।
फितलो लगाउने कुरा आयो होइन? हो, निर्देशन दिने हो उहाँले।
हो भनिसके पछाडि कमजोर फाइल बनायो भने कमजोर कार्य सम्पादन गर्ने त्यो पदीय जिम्मेवारी लिएको व्यक्ति हो, उसका अगाडि हामी प्रश्न उठाउँछौँ। त्यो प्रश्न उठाउने हो। त्यसलाई अदालतले प्रमाण हुँदा हुँदै पनि छोड्यो भने न्यायाधीशका अगाडि प्रश्न उठाउने हो।
हजुर।
यस्तो न्यायाधीशलाई त महाभियोग लाउनुपर्छ भनेर कराउने हो, होइन? अब हामीले त्यो ठाउँ अनुसार गर्नुपर्छ। अब अहिले अदालतबाट छुट्यो, सरकारी वकिलले प्रमाण पुर्याउन सकेन भनेर सुदन र बालनलाई दोष दिइँदैन। अनि अर्को तपाईँले भन्नुभएको धुन्धकारीको पालो आउँदैछ, आउँदैछ, यो साल नसके आगो समाउने भनेको छ,
ए पालो आउँदैछ। ए अलिक कोर्नु भएको छ।
होइन? आगो होइन, आगो आउन जम्मा 3 दिन बाँकी छ क्या।
के अझ ठुलो माछा हो अरूभन्दा?
आज 27 गते भयो, 28 29 30, त्यस पछाडि त 83 साल आयो नि त, ल्याइन्छ
ए भनेपछि माछाको बुढाबुढी छोराछोरीहरू पनि सबै पर्ने होला होइन?
होइन? त्यो बुढाबुढी सहित त्यो समाउनुलाई बुढा समाउनु जरुरी छ अहिले।
तर बोधराजजी जस्तो भनौँ न, सुरुमै तपाईँको चाहिँ ठुलोलाई प्रहार गरेपछि सानोतिनो मान्छेहरू सबै साइड लाग्ने भयो, भागाभाग हुने भयो, भोलि तपाईँको चाहिँ अब
भागेर केही फरक पर्दैन भने तपाईँको यतिका वर्षसम्म छ नि, तपाईँ के जति छ त्यसलाई लिएर आएर तपाईँको अदालत ल्याउने हो, जति बाहिर जान्छन् जति सकिन्छ तिनीहरूलाई इन्टरपोलमाथि मार्फत ल्याउने हो। र त्यो गर्दा नै ल्याउन सकिएन, भेटिएन, भागेको भागै भए, खाएको खाइ भए। तर तपाईँ एउटा कुरा प्लस अर्को उपलब्धि के हुन्छ भने नि, तपाईँको टाउकोबाट जमरा हिँडे, जिउमा भएका किर्ना झरे होइन, अनि कपडामा टाँसिएका उपियाहरू उफ्रेर भागे, पेटभित्र भएको जुको मलद्वारबाट भागो। अब तपाईँलाई त्यो परजीवीहरू जति जम्मै निक्ल्यो भनेदेखि अब तपाईँलाई मोटाउन समय लाग्छ?
तर राम्रो चिज पनि लिएर भाग्यो भने
सुन्नु सुन्नु, भाग हो त्यो भाग छ त। मेरो गाउँको बारी बाँझो छ 2062 सालदेखि होइन। अब त्यो 62 सालदेखि बाँझो रहेको जमिनको आजसम्मको उत्पादन कति भयो होला 19 वर्षमा, 20 वर्षमा अहिलेसम्मको उत्पादन?
अथवा
त्यो बाँझो रहेको उत्पादन त हुन्थ्यो नि त्यहाँ, त्यो त खेर गयो नि त।
बाँझो रहेको हो हुन्थ्यो, भएन भएन।
खेर गयो भनेर रुने कि त्यो रुने होइन क्या। अब मलाई त्यही जमिनको कमाइ खानु छ भनेदेखि सर र जाने, बाँझो जोत्ने, मलजल गर्ने, बिउ बिरुवा लाउने, उत्पादन आए पछाडि 6 महिना पछाडि खुसी हुने, मेरो बाको जमिन थियो त्यसा गरियो भनेर भन्ने हो।
तपाईँले त यतिखेर त
त्यो बिचा पहिलाको कमाइ पनि अहिले निस्किनु पर्यो भन्न थाल्यो भनेदेखि त्यो होइन, त्यसले उपलब्धि दिँदैन। भएको चाहिँ निकाल्ने हो। हेर्नुहोस्, अहिलेसम्म गएर मेरो बाँझो जग्गामा 4वटा 6वटा चिलाउनियाबाट उम्रिया होला नि त, दलिन जत्रा भएका होला नि त, त्यो काटेर बेच्नु त पर्यो, त्यसबाट खर्च निकाल्ने, नभए घरलाई दाउरा बनाउने काम लाग्ने त बनाइयो नि।
त्यसलाई काट्ने रुख पाइयो हो।
अब यी डाकाहरूले खाएको निकाल्ने भने त्यही दाउरा काटेर निकाले जस्तै हो बिरुवाबाट।
हो केही छैन भने आइँदैन।
आम्दानी निक्लिँदैन, आम्दानी निक्लिँदैन। अनि हत्या गर्दा त्यो पनि भेटेन भने यसलाई जेल हाल्ने मात्रै हो। उल्टो हामीलाई दिनको 3 सिका त के 400 रुपियाँ खर्च गरेर भात खुवाउने हो उल्टो, होइन, तिनीहरूलाई खुवाउने हो।
अनि यति गर्दा सुशासन आउँछ
जेलमा राख्दाखेरि चाहिँ के गर्ने त? उसले मेरो खाएको पैसा छैन भनौँ, सम्पत्ति यता देखिएन, जम्मै सम्पत्ति बाहिर लगाएर छ, दोषी हो। गर्ने के राज्यले? राख्ने जेलभित्र, खुवाउने भात।
होइन? रासोपाले त तपाईँको यो सबै चाहिँ अब जति पनि भ्रष्टाचार भएको छ सबैलाई राष्ट्रियकरण गरेर त्यहाँबाट विकासको बजेट बनाउने भन्ने खालको कुराहरू गरिरहेछ नि त।
ए त ए त्यसरी त्यो पैसा लिएर आएर बनाउँछु भनौँ भने नि, मैले 61 सालदेखिको अन्न जम्मै एकमुष्ट त्यही बारीबाट झिकेर लिएर आएर घरमा टन्न राख्छु भने जस्तै गएको त्यो आउँदैन।
भनेपछि यो सम्भव छैन, हुँदैन।
पैसा आउँछ, यिनीहरूका सम्पत्ति जफत भएका कुराहरू आउँछन्, जरिवानाहरू हर्जना जरिवानाहरू तिरेर राजस्व आउन सक्छ, यिनीहरूका खाता बैङ्क खाताहरूमा भएका अथवा चल अचल सम्पत्तिहरू राष्ट्रियकरण हुन सक्छन्, तिनीहरूलाई लिलाम गरेर निकाल्न सकिन्छ। र अब मेरो दाजु छन् बालकृष्ण न्यौपाने, यी सबैलाई लिएर आए पछाडि 10 वर्षको बजेट बन्छ भन्छन्।
हजुर,
त्यो 10 वर्ष पछाडि मात्रै बजेट बन्छ, 10 वर्षको बजेट बन्दैन, 10 वर्ष पछाडि मात्रै बजेट बन्छ।
अगाडि बन्दैन एकदम।
10 वर्ष लाग्दैन पुनरावेदन सर्वोच्च जाँदा,
तपाईँले भने जस्तो छोड्ने हो भने त जीबी राईलाई पनि छोड्नु पर्यो उसो भए, यो आशय आयो नि त।
कसैलाई नै छोडिँदैन, राज्यले कहिले पनि छोड्दैन। जस्तै त यहाँ सुन्नु त, म दुइटैलाई भन्छु म तपाईँलाई, तपाईँको 3-4 लाख रुपियाँ पैसा तपाईँले बजारमा चिया पसल खाजा पसल जम्मैतिर तिर्नुपर्ने छ, ऋण हो नि तपाईँको, त्यो तिर्नुपर्ने छ, उधार हो।
होइन, रासोपा सरकारले जीबी राईलाई किन नल्याएको भने कि? हो हो, उधार हो।
तपाईँसँग पसलेले चाहिँ तपाईँले नदिए पछाडि मेरो पैसा डुब्यो भन्न पायो, तपाईँले अब त्यतिको पैसा खाइसके मलाई फाइदा भयो भन्न पाउनुहुन्छ र?
पाइएन, आएन नि पैसा त।
होइन, तपाईँले त तिर्नु छ नि त, कमाएर नि तिर्नु परेन हो।
पर्यो पर्यो।
मेरो लागि चाहिँ अब जस्तो तपाईँले लिनु छ, लिने मान्छे मरो, सुन्नु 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 सुन्नु, पहिला मेरो कुरो सुन्नुहोस् क्या।
अनि जीवी राई टाटै पल्ट्या छ भने त नि कसरी आउने, कहिले कमाउने?
तपाईँले लिनु छ, लिनु मान्छे मरो, तपाईँले त्यही दिन माया मार्नु पर्यो होइन। तर तपाईँले तिर्नु छ, तपाईँले तिर्नु पनि फज्यो भन्न पाउनुहुन्छ र?
पाइएन।
तपाईँ जिउँदो छन्जेल मेरो तिर्नु छ भन्ने त तपाईँलाई हुन्छ नि त। हो, सरकारबाट उठ्छ भन्ने कुरो छ, उठाउन सकिएन भने 100% आउँछ भन्ने कुराको छैन।
अब पीडितले
सरकारको प्रयत्न ऊलाई खोज्ने काम भइरहेछ।
न्याय पाउँदैन तत्काल 100 दिनभित्र केही पनि पाउँदैन। हो,
सहकारी पीडितले त पैसा होइन, उही गरिबका छोराहरूलाई अब लौरो हान्दै लिएर गएर जसले पैसा खाएको छ नि, त्यो ऋण खाएको 2 लाखे 4 लाखे 5 लाखे ऋण खाएर तिर्न नसक्ने मान्छेहरू तिनको घर जग्गा रोका राखेर तिनको घर जग्गा लिलाम गराएर पैसा लिएर आएर, त्यो पैसा लिएर आएर बाँडो भने 2-4 पैसा बचतकर्ताहरूले पाउलान्।
50,000
त्यो पनि बुढाबुढीहरूले अलिअलि कि अलिअलि 20-50 हजार 1 लाख जतिसम्म पाउलान्।
नभए छैन। कनिका छर्नी।
तर त्यसको निम्ति गरिब मर्नुपर्छ, हिजै तिर्न नसकेका मान्छेको सुकुम्बासी बनाउनुपर्छ होइन। धनीको पैसा लिएर आएर यो सहकारीमा राखेका पैसा मैले पहिले पनि भनिरहेको छु, शेरचन्द ओलीलाई हाल्या भोट, रोसीले बगाएको गोठ, सहकारीमा भएको नोट, यो तिनवटा होइन फर्किन्छ भन्नु मूर्खता हो।
तपाईँले यो फर्किन्छ मूर्खता भन्दै गर्दा नि यति बेला रवि र बालेनको अगाडि ज्ञानेन्द्र शाहीले राजा ल्याउनु पर्छ भन्नुभयो, के चाहिँ सम्भव छ?
ऊ जहिले पनि भन्ने त हो नि, सम्भव त देखिहाल्यो नि।
अझै बोल्न छोड्नु भएको छैन है।
के त्यति भनेर त 2-4 लाख भोट आइरहेछ, सांसद खान पाइरहेछ, त्यति नबोले के अनि त्यो खानेको लागि हो, त्यो हसाप भने जस्तै हो।
ए त्यो पनि बोलेन भने आउँदैन त्यो पनि। ए त्यो आउने सम्भावना देख्नुहुन्न उसो भए।
त्यो
राष्ट्रपति के चेन्ज हुने केही सम्भावना देख्नुहुन्छ?
अहिले हुँदैन। कानुन बुझ्या मान्छेले कसैले पनि राष्ट्रपतिको चेन्ज हुन्छ भनेर भन्ने होइन।
तपाईँको जस्तो भनौँ न चाहिँ अब यो सीमावर्ती क्षेत्रमा अहिले भएको जुन किसिमको चाहिँ दादागिरी छ इन्डिया र चाइनाको, यसको विषयमा राज्यले किन नबोलेको यतिखेर सरकारले?
के को दादागिरी छ?
झन् तपाईँको लिपुलेख र उसमा चाहिँ अब जुन भएको
त्यो छैन। त्यो अहिले हामीले बोलिराख्नु पर्ने छैन। बालन सरकारलाई अहिले त्यो दिँदैन दिँदैन। जुन दिन उनी कूटनैतिक पहलको रूपमा जान्छन् त्यो बेलामा यो सवालमा नि उठाउनुहोस् है भनेर प्रश्न उठाउनुपर्छ होइन, नत्र यो सडकमा बेतुके गफ गरेर केही पनि हुँदैन। हिजो महाकाली सन्धि गरेका दिन त्यो आफ्नो भूभागै नराखिकन कालीदेखि भनेर कालीको नदीको त्यो राखेर नदी साझा पानी आधा होइन, बग्ने जति ज्यादा उता होइन, खाली नहर यता, बाढी आएका बेला बाढी पहिरो हामीलाई होइन, सग्लो पानी उसलाई, यस्ता यस्ता सम्झौता गरेर त्यहाँबाट आएको पैसाले कुटी गाउँ भक्तपुरा, नेकोसेरामा गुन्जी, अनि कोटेश्वर नाभी, लिपुलेक नारायण डाँडा खरिद गरिसके पछाडि अहिले आएर यो बालन शाहलाई यतिखेर आएकोलाई भन्ने होइन।
अहिले कूटनीतिक पहल
र पनि नेपालको नक्सा छ होइन, त्यो नक्सा छ, हामीहरूको आफ्नो भूभाग छ।
तर पहिलाको त पल्टाउन सक्यो नि, पल्टाउन सक्यो नि पहिला कुरा।
कूटनैतिक पहल गर्नलाई ती देशहरूमा जाने बेलामा यो बारेमा नै प्रश्न उठाउने गरी जानु है भनेको जानुभन्दा अगाडि प्रश्न उठ्छन्। दुई देशबिचका सचिव स्तरीय कुरा हुन्छ, यो विषयमा पनि आफ्नो कुरा राख्नु भन्ने हो। त्यो भारतलाई नि ऊ उहाँ गएर मोदीलाई गएर भारतले मेरो जग्गा खाइदियो भनेर सी जिनपिङसँग ओलीले भने जस्तो गर्ने भन्दा त्यो चाहिँ जनता छोरासँग भोट माग्ने काम मात्रै हो, जग्गा माग्ने काम होइन।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने झापालाई अब झापावासीले के पाउँछ त सम्भावना? के गर्नुहुन्छ उहाँले 100 दिनभित्र?
यो बालन सरकारले हिजोको व्यथिति हटाएर सिस्टम एप्रोचमा राज्य लिएर गयो भनेदेखि भोट हाले झापालीले सुख पाउने सबै हामीले हो, तपाईँ हामीले हो, उनीहरू लगायत त्यो जम्मै जान्छ, जाँदैन, त्यो हुँदैन।
कोशीको पानी पुग्छ धरानमा?
त्यस्तो यो जान्छ, सुन्नुहोस् न, धरान पानी जान्छ, त्यो ठुलो कुरो होइन।
5 अर्बको कुराकानी भन्नुभएको छ नि त उहाँले सामान्य हिसाबले।
धरानलाई पानी लिफ्टेड गरेर खानेपानी वितरण यो देशमा धेरै ठाउँ भइसकेका छन्। हिजोका दिन 6 घन्टा 8 घन्टा हिँडेर गएर 3 घन्टा 4 घन्टा लागेर पानी बोकेर ल्याउनु पर्ने ठाउँहरू अहिले केही एकाधा ठाउँदेखि बाहेक धेरै ठाउँमा आफ्नै घरमा धारो आइसकेका छन्।
अब काठमाडौँवासीले नाक थुनेर हेर्नुपर्ने अवस्था अथवा फोहोर मैलालाई अब व्यवस्थीकरण हुन्छ, अब त्यो।
हुन्छ, बिस्तारै हुन्छ, हुँदै जान्छ। सिस्टम एप्रोचमा राज्य गयो भने होइन, सिस्टम एप्रोचमा राज्य दिनाचार्य बित्ने हो, समय व्यतीत गर्ने हो। त्यो किसानले छ नि, किसानले धान रोपेर सिद्धियो भने जस्तो धान गोडेर सिद्धियो, धान काटेर सिद्धियो, भात खाएर सिद्धियो, फेरि दुःख गरेर जानु परेको त्यस्तै हुन्छ।
अब देशी विदेशी दबाब छ कि छैन यो राज्य, यो सरकारलाई?
त्यो हुन्छ, हुन्छ जहिले नि। यो सरकार होइन, जुनसुकै सरकारलाई नै भू राजनैतिक इन्ट्रेस्टहरू भइरहेछन्।
जहिले पनि हुन्छ।
जो भू राजनीतिमा सँगसँगै मिलेर हातेमालो गरेर अगाडि बढ्न सक्छ त्यो सरकार सफल हुन्छ। भू राजनीतिमा चलखेल गरेर हिँड्यो भनेदेखि शेरचन ओलीको हालत हुन्छ।
भनेपछि काम गर्न सकेन भने विदेशीको दबाब भन्ने छुट चाहिँ उहाँहरूलाई पनि छ अप्सनमा।
भन्न त त्यो दोष त अर्कालाई लाउने त हो नि, तपाईँ हामी त होइन। अब कमाइ भएन भनेदेखि आफू काम नगरिकन सुत्ने, अनि मैले चाहिँ कमाइनँ भनेर चाहिँ आफू त भाग्यै खाटो खोटो भने भाग्यलाई दोष लगाइदिने बानी छ होइन।
भनिहाल्ने हाम्रो त बानी छ।
कर्मलाई हामीले गर्दैनौँ। कहिलेकाहीँ काम गर्दाखेरि बिग्रिन्छ, बिग्रिने बित्तिकै हेत्तेरिका कस्तो ब्याड लकले फेभर गरौँ भन्छौँ हामी होइन। त्यस्तो हुन्छ। अब हामीलाई अब यिनीहरूबाट आश गर्ने हो, आश होइन आकाङ्क्षा राख्ने हो।
राख्ने हो, खबरदारी गर्ने हो,
आश पनि गर्नु हुँदैन, आश पनि गर्नु हुँदैन। आश गऱ्यो भनेदेखि भोलि रिस उठ्छ होइन, निराशामा परिणत हुन्छ।
निराशा परिणत हुन्छ फेरि। हो,
त्यसकारण आशा गर्ने होइन, आकाङ्क्षा राख्ने भए गर्दैन, नभएदेखि चलेका होइन।
आकाङ्क्षा राख्ने अनि खबरदारी गर्ने निरन्तर।
त्यो कहिलेकाहीँ हामी जिस्केर भन्थ्यौँ कि गफहरू साथीभाइमा होइन, शोक न सुर्ता भोग्न भकारी, शोक न सुर्ता भोग्न भकारी होइन, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आच्छा भन हिँडो।
उत्थान राम
त्यति भए पछाडि चिन्ता हुँदैन के, जति आउँछ 100% भयो त्यसमा हो, जति आउँछ 100%।
है, चल्छ नेपालमा, चल्छ नेपालमा भने जस्तै भयो।
जस्तो हिजो सरकारले के गर्ने भनेर भन्यो होइन, अलिअलि काम गर्दाखेरि लिएर गएर तुरुन्तै कामहरू नरोक्नु भनिदियो।
हजुर हो,
आजभोलि तपाईँ त्यहाँ पास बनाउनु जानुभयो भनेदेखि 10 मिनट काम भएर आउँछ। यति भए पुगेको नि, अस्ति नै आधी घन्टा लाग्थ्यो, अहिले आज 10 मिनट आउँछ
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो बोधराजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
है। हस्त, नमस्कार।